एउटा हाम्रो आदरणीय कवि गीतकार दिनेश अधिकारीको एउटा शेर छ, यो पानी सम्बन्धी कार्यक्रम हो, त्यही भएर उहाँको शेरलाई मैले सम्झिन चाहेँ, सम्झिरहेको छु अहिलेबाट। यो पानी कस्तो बेमानी, चुम्छ मेरो अङ्ग अङ्ग लाजै नमानी भने जमानादेखि यो लेखेको यो शेर हामी एकदम यो कलेज लाइफमा नै हामी कति राम्रो लेख्यो होला भनेर सम्झिन्थ्यौँ। आजको यस शुद्ध पिउने पानी सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका त्यसै गरी कार्यक्रममा उपस्थित मैले अगाडि देखिरहेको छु उद्योग वाणिज्य सङ्घ कोटपुरका पूर्व अध्यक्ष आदरणीय दाजु राजेन्द्र कुमार श्रेष्ठज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित सम्पूर्ण व्यावसायिक साथीहरू, पत्रकारहरू, उपस्थित सम्पूर्णमा कोटपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट मेरो नमन नमस्कार छ। स्वस्थ जीवन र स्वच्छ पानी एकदमै एकअर्कामा एउटा घनिष्ठ एकदम निकटतम रहेका विषयहरू हुन् भन्ने मलाई लाग्दछ। र नेपाल जस्तो यो हाइड्रो रिसोर्सले भरिपूर्ण देशमा हामी अहिले पनि पानीका कारणले स्वास्थ्य जोखिमबारे कति चर्चा परिचर्चा गरिरहेका हुन्छौँ, त्यो वास्तवमै कस्तो अशोभनीय जस्तो लाग्छ मलाई। तथापि यस्तै यो समयका बावजुद पनि आज आधुनिक प्रविधि र विज्ञानलाई प्रयोग गरेर गुणस्तरीय पानी एउटा आम उपभोक्तासम्म एउटा पुर्याउने जुन यो कम्पनीको उद्देश्य लागेको छ, त्यो पक्कै पनि एकदम प्रशंसनीय छ। त्यसको लागि वास्तवमै स्मार्ट टेक्नो केयरप्रतिलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा अहिलेसम्म बेला बेलामा हामीले पनि हिजोको ट्रेन्ड हामी कोटपुरमा हुर्किँदै गर्दा हाम्रो धारा हुन्थ्यो, त्यो धाराको पानी हो हामीले खाने। अहिले त घरमा हरेक घरमा जारको पानी खाने एउटा एक्सर्साइज छ। धेरैले त अहिले कोटपुरको आसपासमा सम्भवतः गाउँ गाउँमा, अब चौतरी गाउँ, थारू गाउँतिर त त्यो एक्सर्साइज नहोला, सम्भवतः लगभग 60% 70%को हाराहारी अहिले पनि हामी जारकै वा मिनरल्स, यो मिनरल त होइन, हिजोको दिनमा यो प्रोसेस ड्रिङ्किङ वाटरलाई हामीले मिनरलै भनेर भन्यौँ र त्यही पानी अहिले जारको पानी हामी खान्छौँ र जारको पानी नखाने ठाउँमा पनि हामीले एटलिस्ट एउटा यो प्रणाली एउटा अरू कम्पनीबाट, विभिन्न कम्पनीबाट उपलब्ध भएका हामीले मेसिन चाहिँ जोडिरहेका हुन्छौँ। यो पानीसँग वास्तवमै अघि स्वागत मन्तव्य दिने बेलामा सरले हाम्रो शरीरमा 70% पानी हुन्छ भनेर भन्दै गर्दाखेरि म त्यहाँ बसेर सोचिरहेको थिएँ। 800 करोड जनसङ्ख्या भएको यो विश्वमा हाम्रो एउटा औसत मूल्य, अब मोटाहरूको त कुरा नगरौँ, तर 60 मात्रै वेट राख्ने भने पर व्यक्तिको सम्भवतः 32,000 35,000 करोड लिटर त हामीसँग हाम्रो शरीरमै पानी रहेछ। त्यही भएर हाम्रो शरीर पनि एउटा बोतल हो जस्तो लाग्यो मलाई कता कता। तथापि पानी एउटा स्वस्थ जीवनको लागि एकदम अत्यावश्यक कुरा हो भन्ने कुरा एकदम यो प्रमाणित भइसकेको छ। र यस्ता कार्यक्रमहरूले यो उपभोक्ताहरूको चेतना वृद्धि गर्ने कार्य मात्र नभएर देशभरि नै एउटा गुणस्तरीय स्वस्थ पानी पहुँचको वा विस्तारमा पनि सहयोग पुर्याउँछन् भन्ने म ठान्दछु। यसैले यस कम्पनीले यस क्षेत्रमा देखाएको समर्पण, अनुसन्धान र नवप्रवर्तनप्रतिको प्रतिबद्धताको लागि समेत म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।